लभ स्टोरी तपाईँ अनमोल केसी भन्ने बित्तिकै लभर बोय होइन, प्रायः लभ स्टोरी नै हुन्छ। तर बिचमा तपाईँले क्याप्टन गर्नुभयो, क्री गर्नुभयो, अथवा छड्के नै गर्नुभयो होइन।
हजुर।
यो फिल्म गरिरहँदा चाहिँ फिल्म वृत्तमा के भयो भने अनमोल केसीलाई युज पनि पो गरे हो कि भन्ने कुरा पनि आयो कि, किन लभ स्टोरीमै रुचाइरहेको मान्छेलाई फेरि एक्सनमा ल्याउने, खेलाडी पनि बनाउने, अनि फेरि ग्याङ्स्टर पनि गर्ने यो प्रयोग पो गरे हो कि भन्ने कुरा पनि आयो।
हजुर। हो।
यसमा तपाईँको यो के सत्य हो अथवा यो तपाईँलाई स्वीकार्नु?
होइन, सबैजनाले चाहिँ अब भनौँ न, अब लभ स्टोरी मात्रै भयो अलिक फरक गर्नुपर्छ भन्दा म फरक गरेँ, फरक गरेर फेरि अहिले आएर चाहिँ होइन लभ स्टोरी नै गर्नुपर्छ भनेर भन्नुहुन्छ। अब त्यो सबैजनाको पर्सपेक्टिभ अनुसार फरक हुन्छ, तर म अरूको कुरा भन्दा पनि मेन फलो गर्ने चाहिँ अरूको कुरा सुने पनि at the end of the day मैले आफ्नै चिजलाई नै प्रायोरिटी राख्छु होइन। त्यही भएर अब युज गरेको नै चाहिँ म भन्दिनँ, किनभने बोथ वे हो। उहाँहरूले मलाई चाहिँ विश्वास गरेर इन्भेस्ट गर्नुमा उहाँहरूको पनि एउटा ठुलो हात छ भने युज भन्दा पनि यो दुवैजनाको यो at the end of the day film भनेको एउटा बिजनेस नै हो होइन। बिजनेसले नै धेरै म्याटर गर्छ, किनभने राम्रो फिल्मसहरू पनि कन्टेन्ट राम्रो भएको फिल्महरू पनि बिजनेस नराम्रो गरेको पनि धेरै रिजल्ट्सहरू छ भने बिजनेस राम्रो गरेको तर फिल्म झारे भएको पनि धेरै इक्जाम्पल्सहरू छ नि त। भने राम्रो फिल्म चाहिँ बिजनेस राम्रो गरेकोलाई मात्रै भन्ने हो कि वा क्रिटिकली अक्लेम्ड मात्रै चाहिँ राम्रो फिल्म भन्ने हो कि भन्ने चिज चाहिँ अहिलेसम्म क्लियरिफाई भएको छैन। मेन भनेको अडियन्सलाई मन पर्न पऱ्यो।
तपाईँ माथि हुने आलोचनाहरू हुन्छ नि, त्यसलाई चाहिँ कतिको एक्सेप्ट गर्नुहुन्छ? भनेको धेरै मान्छे रिस उठाउनु, कसैको आलोचना गरेर भने त्यसले मेरो आलोचना गर भन्ने हुन्छ होइन। तपाईँमाथि यो यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
हेर्नुहोस्, मलाई लाग्छ कि बाहिरको भुसिया कुकुरले टोक्या भन्दा चाहिँ घरको आफूले पालेको कुकुरले टोक्दाखेरि चाहिँ झन् मन दुख्छ क्या। त्यही भएर बाहिरको मान्छेहरूले खासै कुरा काट्दा चाहिँ मलाई फरक पर्दैन। बरु घरको फ्यामिलीले चाहिँ मलाई ट्रस्ट गरेन, मेरो वरिपरिको फ्रेन्ड्सहरूले मलाई ट्रस्ट गरेन भने चाहिँ मेरो मन दुख्छ, नभए बाहिरको आलोचनाले चाहिँ खासै मलाई फरक पर्दैन।
जसिताको काम अलिकति कस्तो भयो सहकार्य?
एकदमै सपोर्टिभ फिल भयो उहाँसँग काम गर्दाखेरि होइन। अरूभन्दा पनि अडियन्सले चाहिँ एउटा पेरिङमै हामीलाई चाहिँ राम्रो पेयर देखेको भन्ने धेरै कमेन्ट्सहरू आइरहेको छ होइन। त्यसबाट पनि एउटा फिल्मको बज एउटा क्रिएट हुन्छ। र बाँकी उहाँ जे जस्तै भए पनि भनौँ न, अब एज एन एक्टर मा मैले सक्दो उहाँलाई सपोर्ट गर्ने छँदै नै छ, उहाँले मलाई सपोर्ट गर्ने पनि छँदै नै छ। तर बिङ that shed, अझ डान्स ब्याकग्राउन्डबाट चाहिँ उहाँ नै एक्सिलेन्ट हुनुहुन्छ भने उहाँले मलाई अझ डान्सदेखि लिएर सबै कुरामा चाहिँ अझ हेल्प गर्नुभयो, गाइड गर्नुभयो।
के छ?
जस्तो पहिलो चाहिँ जस्तो उहाँसँग पहिलोचोटि स्क्रिन सेयर हुँदैछ नि तपाईँको, सुरुमा कतै आफूले स्क्रिप्ट हेर्दै गर्दाखेरि स्क्रिप्ट चाहिँ डिरेक्टरले यो है आर्टिस्ट तपाईँको हुँदै गर्दा भन्दाखेरि चाहिँ तपाईँले कतै माइन्डमा चाहिँ उहाँसँग गर्दा के हुन्छ, भोलिको दिन कसरी गरिन्छ भन्दा त्यो डाउट कतैबाट रहन्छ रहँदैन, एउटा सजगता हुन्छ नि उहाँसँग।
हजुर। उमा उसमा ए हो, एक्ज्याक्टली। जस्तै यो स्क्रिप्ट चाहिँ मलाई आउनुभन्दा अगाडि नै सुयोग दाईले चाहिँ एउटा कुरा चाहिँ मलाई सुरुदेखि के भन्नुभएको थियो भने हाम्रो डिरेक्टरले चाहिँ उहाँले चाहिँ अलरेडी मलाई र जसितालाई नै देख्नुभएको थियो यो रोलमा, र उहाँले अहिले पनि भन्नुहुन्छ यो फिल्म तिमीहरूले नगरे भए म सायद यो फिल्म बनाउँदिनँ होला, बनाउँदिनँ थिएँ भनेर भन्नुहुन्छ क्या। सो त्यो हिसाबमा चाहिँ भनौँ न उसको पास्ट फिल्महरूमा उसको जस्तो पर्फर्मेन्सहरू देखिरहेको छ र मैले अहिले जस्तो काम गर्दै आएको थियो त्यो हिसाबले चाहिँ सी ह्याड अलरेडी प्रुभन, उसले यति प्रुभ गरिसकेको थियो कि उसमा मैले क्वेसन गर्नुपर्ने जरुरी चाहिँ थियो जस्तो लाग्दैन, त्यस्तो थिएन।
जस्तो अनि तपाईँको इन्डस्ट्रीमा 10औँ वर्ष, त्यसमा 10औँ फिल्म होइन, दसैँ गते रिलिज, त्यो एउटा रिलेट हुँदाखेरि गर्दाखेरि चाहिँ जस्तो तपाईँले भगवान्को भन्नुभएको छ, यी परिकल्पनाहरू कतै कतै सोच्नु भएको थियो कि थिएन
हजुर। हो, त्यो चाहिँ अब ठ्याक्कै मिल्न गयो होइन। सो कतिवटा चिजहरू चाहिँ अब आफूले नसोचेको कुराहरू पनि हुँदो रहेछ होइन। तर जसरी हामीले कनेक्ट गऱ्यौँ, जसरी तपाईँले कनेक्ट गर्नुभयो होइन, अब यसको एक्चुअल कनेक्सन के हो भन्ने चिज चाहिँ अब 10 गते नै थाहा होला। यो भगवान्ले सृजना गर्नुभएको हो कि यो चाहिँ के अरे यो दशाले सृजना गरे हो भन्ने चिज चाहिँ अब 10 गते थाहा होला।
भन्ने कतै कतै तपाईँले चुनौती पनि लिन चाहिँ खोजिरहनु भएको छ आफैसँग हो या चाहिँ भनेको फिल्मको थ्रु त एउटा भइहाल्यो होइन, आफूलाई पनि त्यो 1 वर्ष 1.5 वर्ष ग्यापलाई पनि ठिक छ, म जे हुन्छ चुनौती एकचोटि लिन्छु नि फेरि भन्ने पनि छ।
हजुर हजुर, हो नि, डेफिनेटली।
किनभने म पनि एउटा अडियन्स हो, म पनि फिल्मसहरू हेर्छु, म पनि प्रायः नेपाली फिल्महरू सबै हेर्छु, हिन्दी फिल्महरू हेर्छु होइन। र मलाई पनि अहिलेको जेनेरेसनमा बसेर कस्तो टाइपको फिल्म हेर्न मन छ भन्ने त आफूलाई पनि हुन्छ नि त। सो त्यो हिसाबले चाहिँ एज एन अडियन्स पहिला सुरु सोचेरै मैले आफ्नो स्टेप्सहरू लिन्छु। एज एन एक्टर भन्दा पनि म चाहिँ कोही एक्टरको कस्तो फिल्म हेर्न चाहन्छु त भन्ने चिज नै म गर्छु कि त्यस्तै टाइपको फिल्महरू गर्छु।
जस्तो सुयोग सरसँगको उहाँले जसै तपाईँलाई अफर राख्दाखेरि उहाँको गरेको कामहरूको शैली पहिले रिसर्च गर्नुभयो या चाहिँ तपाईँले स्क्रिप्ट नै पहिला चाहिँ यो ठिक छ, यो स्क्रिप्टमा उहाँले के दिन सक्छन्, नयाँपन दिन सक्नुहुन्छ भनेर कुन हिसाबले हेर्नुभयो त्यो स्क्रिप्ट हेर्दा चाहिँ?
होइन, मेरो करियरमा तपाईँले सुरुदेखि हेर्नुहुन्छ भने प्रायः मेरो राम्रो फिल्महरू न्यू डिरेक्टर्सहरूसँगै भएको छ। चाहे हेमराज दाई होस्, हेमराज दाईको पनि फर्स्ट फिल्म मैसँग भएको हो होइन। त्यसपछि ल्याएर अब सुरेन्द्र दाईको त अलरेडी अगाडि एउटा थियो, जस प्रायः भनौँ न त्यसरी। अब भनौँ न, अब मलाई चाहिँ लाग्छ कि अब यङ जेनेरेसन न्यू आइडियाजहरूले नै नयाँ टाइपको फिल्महरू बन्ने हो, किनभने गरिरहेको मेकर्सहरूको त अलरेडी हामीले देखि नै रहेको हो, आइ नै रहेको छ भने नयाँ मान्छेले त कस्तो बनाउँछ फिल्म भन्ने चिज चाहे त्यो बिग्रेला वा कि त अब मार्क भयो भने एकदमै मार्क हुनसक्छ नि त। त्यो रिस्कमा चाहिँ म पनि बस्न चाहन्छु। र म जुन टाइममा इन्डस्ट्रीमा आएको थिएँ होइन, कति चोटि चाहिँ किन पनि त्यो केमिस्ट्री मिलिरहेको थिएन भने ल म नयाँ आइडिया आएर काम गरेँ त काम त गर्नु परिरहेको छ पुरानै डिरेक्टरसँग भने नयाँ टाइपको फिल्म त कसरी बन्छ भने अब अहिले आएर सिनेमाटोग्राफर्सदेखि लिएर डिरेक्टरदेखि लिएर सबै फिल्म टेक्निकल क्रुहरू सबै जसरी चाहिँ अब नयाँ पुस्ता आइरहेको छ, अब चाहिँ अब भनौँ न अलिकति रिफ्रेसिङ नयाँ कन्टेन्टहरू नयाँ जेनेरेसनलाई मनपर्ने चिज चाहिँ अब टिमै भइसकेपछि चाहिँ अब आउँछ कि भन्ने एक्सपेक्टेसनमा छु।
तपाईँ आफै चुजी हो कि तपाईँलाई कम फिल्म अफर आउँछन्? फिल्म सिलेक्सनमा अलिक चुजी हुनुहुन्छ कि किन फिल्मको
त्यस्तो चुजी होइन दाइ, मलाई चाहिँ स्क्रिप्टहरू आउने बेलामा चाहिँ मैले सकेसम्म चाहिँ आफ्नो पात्र नै हेर्छु, अनि of course the whole script as well. अफर्सहरू जति पनि आएको छ त्यसमा जहिले पनि केही न केही प्रब्लम हुन्छ, कहिले स्क्रिप्टमा हुन्छ, कहिले कुरा नमिल्ने, कहिले केमा हुने, कहिले टाइम नमिल्ने, त्यसरी नै मैले धेरै जस्तो मुभीहरू चाहिँ छोडेँ।
सो अनमोलजीसँग स्क्रिन सेयर गर्नुपर्ने तपाईँलाई कुरा आएपछि आफूलाई फिलिङ चाहिँ कस्तो भयो सुरुमा? किनभने धेरै
फिलिङ्स त अब फर्स्टमा त अब मुभीको त्यो जुन चाहिँ कन्सेप्ट आएको थियो त्यतिखेर चाहिँ म obviously I was very excited, अनि प्लस पोइन्ट चाहिँ अभियसली अनमोलसँग मेरो फर्स्ट टाइम हाम्रो अब योभन्दा प्रिभियसली मुभिजहरूमा पनि हाम्रो पेयरिङ मुभीहरू एउटा साइन पनि गरेको मैले उसको अपोजिट होइन, तर त्यतिखेर अब अनफर्चुनेटली भएन, तर अहिले फर्की फर्कीमा लेखेर आएको रहेछ, त्यही भएर अहिले आएर भाग्य जुध्यो भनौँ न। सो एक्साइटेड थिएँ किनभने उसलाई मैले अब इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै मलाई मन पर्थ्यो एज एन एक्टर, नेपालमा नि एउटा एक्टर छ अनमोल केसी भनेर एउटा रेस्पेक्ट गर्थेँ होइन, गर्छु अहिले पनि। एन्ड आफै एउटा एक्टर भएपछि चाहिँ उसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ I feel very lucky and very happy.
फिल्ममा कस्तो छ तपाईँको क्यारेक्टर कस्तो छ?
मेरो चाहिँ क्यारेक्टरको नाम चाहिँ साइरा गुरुङ हो, अनि ऊ चाहिँ एउटा उता बाहिर नै युकेबाट नै आएको हो क्यारेक्टर, सो सिमिलर नै छ म जस्तै, तर मिक्सोलोजिस्टको क्यारेक्टर, मिक्सोलोजिस्ट चाहिँ बारटेन्डरको क्यारेक्टर हो केटी चाहिँ, इभेन्ट्सहरूमा चाहिँ ड्रिङ्क्सहरू अर्गनाइज गरेर बनाउने त्यस्तो क्यारेक्टर छ योपालि चाहिँ। त्यही अलिकति डिफ्रेन्ट छ।
तपाईँहरू दुईजना चाहिँ टिपिकल हाम्रो हुन्छ नि, टिपिकल गाउँले क्यारेक्टरमा आफूले आफूलाई अफर आएर नगरे हो अथवा आफूले नचाहेकै हो त्यो त्यस्तो क्यारेक्टरमा?
नचाहेर कसरी हुन्छ दाइ, तपाईँको प्रश्न नै अलिकति मिलेन यसमा होइन।
होइन,
हामी एज एन एक्टर त हामीले जति जति हुन्छ हामी त एक्सप्लोर गर्न खोज्छौँ नि त, एउटै मात्रै प्याटर्नमा पनि अडियन्सलाई पनि हेर्न मन लाग्दैन, हामीलाई पनि गर्न मन लाग्दैन। हामी सकेसम्म त अब स्क्रिप्ट अनुसार टाइमिङहरू सबै मिल्यो भने त अफकोर्स why not, त्यस्तो त्यो गाउँ त्यो त्यस्तो हुँदैन दाइ, कन्टेन्ट हुँदैन end of the day we should focus on that.
अहिलेसम्म आएको छैन त्यो खालको आएको छैन।
त्यस्तो खालको आएको छ नि दाइ मलाई।
अनमोलजीको पनि त्यही कुरो
होइन, मेरो केसमा चाहिँ म चाहिँ के भन्छु भने अब म भनेको बच्चादेखि सहरमा हुर्किएको मान्छे हो होइन। मलाई सायद अब त्यस्तो टाइपको फिल्म अफर आए पनि मैले एज एन एक्टर चाहिँ त्यो चिज चाहिँ मैले निर्वाह गर्न सक्छु कि सक्दिनँ भन्ने पनि त क्वेसन हो।
हो।
आयो भन्दैमा मैले गर्नुभन्दा पनि मेरो रिसर्च पुगेको छ कि छैन, त्यहाँको सोसाइटी बुझेको छु कि छैन, त्यहाँको सबै चिजहरू खानपिनदेखि लिएर बसाइदेखि लिएर मैले त्यहाँको कल्चर बुझेको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हो।
जुन दिन मैले त्यो चिजको नलेज ममा आउँछ, त्यो दिन म गर्छु। मैले अहिलेसम्म म जस्तो टाइपको स्ट्राटेजीहरू मैले बनाइरहेको छु, त्यो चाहिँ अहिले नै चाहिँ आइपुग परेको छैन। आउने दिनमा चाहिँ म गर्न पनि सक्छु।
जस्तो जसिताजीलाई एउटा भनाइ छ कि तपाईँ मिहिनेत गर्नुहुन्छ, काम गर्नुहुन्छ होइन, तर कतै न कतै कुनै हिसाबले एउटा छाया चाहिँ तपाईँलाई हुन्छ नि, त्यो जस्तो भगवान्ले भोलिको अघि उहाँको क्यारेक्टरलाई पछिसम्मको देख्छ भनेको थिएँ, तपाईँले त्यो पछि म यहाँनिरसम्म पुग्छु भन्ने कतै तपाईँलाई नलागेको हो? कुनै क्यारेक्टर गर्दाखेरि यो क्यारेक्टरले मलाई अलिकति भोलिको इन्डस्ट्रीमा अरू थप फिल्म देला या चाहिँ यो फिल्ममा अलिकति एक्स्ट्रा गर्न सकेको भए मैले के हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
म त त्यस्तो कुराहरू
थोरै फर्केर हेर्दा भन्न खोजेँ है मैले चाहिँ।
त्यस्तो म सोच्दिनँ दाइ। मलाई अब जुन चाहिँ क्यारेक्टर दिएको हुन्छ मैले त्यसलाई 100% गर्नु पऱ्यो होइन। बाँकी यो अब छायामा यो सबै कुराहरू चाहिँ म खासै सोच्दिनँ। मेबी मैले क्वेसन आन्सर नबुझेको जस्तो लाग्यो मलाई चाहिँ।
अनि तपाईँले भन्नु जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो फिल्म आउँछ होइन, तपाईँले मिहिनेत गर्नुहुन्छ, आफ्नो तयारी त गर्नुहुन्छ होइन, त्यो तयारी जति गर्नुहुन्छ तर कतै न कतै तपाईँले छायामा परेकै हुन्छ कि बा अब त्यो फिल्म नचलेर हो या चाहिँ तपाईँको डिरेक्टरको काम नदेखेर हो, आफ्नो काम त देखिरहेकै हुन्छ होइन।
भन्नु त एकचोटि। म गर्छु। ए त्यही त अब यस्तो हो, मुभी मैले मात्रै मेरो काम मात्रै गरेर राम्रो गरेर मात्रै हुन्छ नि सुपर हिट हुने पनि होइन होइन। सबै टिम वर्क चाहिन्छ, सबैको आफ्नो आफ्नो एउटा सेक्टरबाट इनपुट चाहिन्छ। मैले आफू त्यही त एज एन एक्टर मैले आफ्नो तर्फबाट मिहिनेत गर्ने हो। अब छायामा पर्ने भन्ने कुरा अब हुनसक्छ, अप्स एन्ड डाउन्स हुन्छ लाइफमा होइन। मेबी मेरो डाउन्स थियो होला, अब भोलि अप हुनसक्छ। इन्डस्ट्री नै त्यस्तो छ। सो आफू चाहिँ मिहिनेत गर्दै जाने हो, आफू राम्रो काम गर्दै जाने हो, त्यसरी नै अगाडि बढ्ने हो। मेरो चाहिँ त्यही प्लान।
तपाईँको कुनै फिल्मको तपाईँको हातमा स्टोरी आइराख्दाखेरि चाहिँ थोरै आफ्नो प्रि प्लानिङ हुन्छ नि, हामीले भन्छौँ मेथड एक्टिङ गर्न भन्छौँ, के के भन्छौँ आजभोलि अर्ग्यानिक स्टोरी भन्छौँ, त्यसमा अलिकति आफ्नो थोरै बिल्डअप या चाहिँ then केही हुन्छ हुँदैन फिल्ममा?
हुन्छ दाइ, मैले अब फर इक्जाम्पल फर्स्ट मुभी र सेकेन्ड मुभीमा मलाई त्यति धेरै नलेज थिएन, त्यही भएर मैले त्यति धेरै एफर्ट केही पनि गरिनँ होइन। थर्ड मुभीमा आउँदा मैले धेरै वर्कसप लिएँ हाम्रो सुदम सिके दाईबाट होइन। उहाँहरूको कथा घेरा अनि थिएटर्स उनीहरूको होइन, उहाँहरूबाट मैले धेरै क्लासेसहरू लिएँ। अब क्यारेक्टरलाई कसरी रियल अन स्क्रिन देखाउने भन्ने कुरा मैले धेरै मिहिनेत गरेको थिएँ होइन। अहिले यो अब फर्की फर्कीमा आउँदा चाहिँ ममा नै छ सायरा होइन, जस्ट म अलिकति एक्स्ट्रोभर्ट छु, अलिकति लाउड छु, सायरा अलिकति क्वाइट छ, अलिकति रिजर्भ छ। त्यही कुराहरूमा नै मैले त्यही नुअन्सेसहरूमा नै खेलेर चाहिँ मैले योपालि चाहिँ फर्की फर्कीमा सायरालाई त्यसरी प्रेजेन्ट गरेको छु, अलिकति सटल, अलिकति सिम्पल वेमा।
जस्तो अडियन्सको लागि यो फर्की फर्की चाहिँ के हुनसक्छ तपाईँको आफ्नो अडियन्सको लागि भनौँ न, मेरो
अडियन्सको लागि यो फुल प्याकेज, फुल प्ल्याटर, खाना खानेकुरा हो भने फुल प्ल्याटर, अब पुरै ठुलो गिफ्ट चाहिएको छ भने फुल प्याकेजवाला गिफ्ट, न त फुल हो भने फुल ठुलोवाला बुके हो जस्तो लाग्छ मलाई। किनभने भरिपूर्ण छ, एन्टरटेनिङ छ, कमेडी छ, फुल अन कमेडी छ। तपाईँहरू हाँस्दा हाँस्दा रुनुहुन्छ होला, त्यति साह्रो कमेडी पनि छ, त्यत्तिकै नै रोमान्स छ, त्यत्तिकै नै फ्यामिली ड्रामा छ। लाइफमा हामीलाई नेसेसिटीहरू जुन जुन कुरा हुन्छ नि, लभ, फ्यामिली, रिलेसनसिप, फ्रेन्डसिप, सबै कुराले भरिपूर्ण छ। सो अडियन्सहरूले डेफिनेटली आफ्टर लङ टाइम हुन्छ नि अलिकति रिफ्रेसिङ, अलिकति डिफ्रेन्ट कन्सेप्टमा टाइम लुप, टाइम ट्राभलको विषयमा बनिएको मुभी डेफिनेटली इन्जोय गर्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
यङहरूको लागि मेसेज चाहिँ हुन्छ?
यङहरूको लागि पनि, यङहरू मात्रै होइन, हरेक जेनेरेसनको लागि एउटा एकदम इम्पोर्टेन्ट मेसेज चाहिँ छ हाम्रो पर्पस। अब त्यो अलिकति त्यसरी खुलाएको छैन होइन, तर एउटा डेफिनेटली मुभी हेरेपछि चाहिँ एउटा कुरा चाहिँ मान्छेहरूले डेफिनेटली मनमा लिनेवाला छ, त्यो चाहिँ to be a better human being। तपाईँले राम्रो काम, तपाईँ एउटा राम्रो व्यक्ति भयो भने, तपाईँले राम्रो कुरा गर्दै गर्दै जानुभयो भने तपाईँको लाइफमा एन्डमा गएर राम्रो नै हुन्छ, ढिलो चाँडो होस् राम्रो हुन्छ भन्ने एउटा पर्पस चाहिँ छ मुभीको होइन। त्यो चाहिँ अब थ्रु म्याडीको क्यारेक्टर थ्रु देखाउँछ होइन। त्यो पनि डेफिनेटली एउटा इम्प्याक्ट चाहिँ छोड्छ जस्तो लागिरहेको छ मलाई।
Okay, thank you.
Thank you.
Thank you दाई।